स्वास्थ्य निर्देशनालय तर्फबाट डाक्टर साहेबहरू हामीले छोड्दै आएका छौँ, औषधि पनि छोडेका छौँ, जे औषधि चाहिने त्यो औषधिको पनि व्यवस्था गरेका छौँ। र तपाईँहरूको यस्तो बिमार जहिलेदेखि थाहा भयो, बिमार भएपछि डाक्टरहरूको साथमा तपाईँहरू पुगेपछि कोही पनि मान्छेको मृत्यु भएको छैन। यो एउटा राम्रो पक्ष यो। हिजो हामीलाई जो थाहा भएन।
सरकारी अधिकारीहरूले जसरी स्वास्थ्य सेवाप्रति प्रतिबद्धता जनाइरहेका छन्, अहिले महामारीका बेला हामीले स्वास्थ्य कर्मीहरूलाई गाउँ गाउँमा खटाएका छौँ, हामीले स्वास्थ्य संस्थाहरूमा पर्याप्त मात्रामा औषधि पठाएका छौँ भनेर जसरी उनीहरूले भनिरहेका छन्, यो चाहिँ झुटो साबित भएको छ।
मन्त्री अधिकारीले रोग प्रभावित क्षेत्र पजारु, पैंक र सक्ला पुगेर यस्तो भाषण गरेको एक साताभित्रै जाजरकोटका विभिन्न गाउँमा थप 14 जनाले ज्यान गुमाएका छन्। स्थानीयमा ज्वरो आउने, रुगा लाग्ने, टाउको दुख्ने र हात खुट्टा झमझमाउने लक्षण देखिएको 3 साताको बीचमा मृत्यु हुनेको संख्या 24 पुगिसकेको छ। यस्तो महामारी फैलिँदा समेत जिल्ला जनस्वास्थ्य कार्यालयमा पर्याप्त औषधि छैन।
झोलामा ल्याए औषधि कति पुग्छ र त्यो पुग्दै पुग्दैन। र हामीलाई यस्तो हुनु पर्यो, हाम्रो जिल्लाले 3-3 महिनामा हुन्छ या त 4-4 महिनामा हुन्छ, त्यो जिल्लाको जनसङ्ख्या अनुसार, गाविसको जनसङ्ख्या अनुसार त्यो औषधि पठाइदिएकोमा हामीलाई केही राहत हुने थियो।
औषधि नभएको मात्र होइन, जिल्लाका दुर्गम गाउँमा स्वास्थ्य कर्मीहरू नै जान मान्दैनन् भने बिरामीहरू स्वास्थ्य संस्थामा आउन सक्दैनन्। युवाहरू गाउँमा नभएका कारण तोकिएको स्वास्थ्य संस्थामा बुढाबुढी नै पुग्नै सक्दैनन्।
एउटै वार्डमा अर्को वार्डमा जानलाई एक दिन डेढ दिन लाग्ने स्थानहरू पनि छन्। छरिएको बस्ती छ, घर घरमा पुग्न सकेको अवस्था छैन। यद्यपि वार्ड वार्डमा हामीले शिविर खडा गरेको अवस्था छ। उनीहरू प्रत्येक गाउँमा युवाहरूको जमात गाउँमा छैन।
जिल्लाको अर्सानी गाविसबाट फैलिएको रोग पैंक, नायकवाडा, सक्ला, टालेगाउँ हुँदै दशेरा, गोर्खाकोट, जुगा थापाचौर, रोकाया गाउँ, लाहा, जगतीपुर लगायतका दर्जनभन्दा बढी गाविसका बासिन्दालाई थलाइसक्दा पनि कतिपय गाविसमा अहिलेसम्म प्रकोप नियन्त्रणका लागि स्वास्थ्य कर्मी र औषधि पुग्न सकेको छैन।
गाउँमा बिरामी भिन्न त अब बिरामी कुरै गरी सकिँदैन, स्वास्थ्यमा औषधि मिल्दैन, के औषधि खोइने।
प्रकोपबाट अहिलेसम्म पैंकमा 10, आर्सनीमा 3, टालेगाउँमा 6, नायकवाडामा 1, दशेरामा 1, गोर्खाकोटमा 1, पजारुमा 2 गरी 24 जनाको ज्यान गइसकेको छ। पजारु र पैंक गाविसमा बिरामीको संख्या घट्दो क्रममा भए पनि अन्य गाविसमा प्रकोप फैलिने र बिरामी मर्ने क्रम रोकिएको छैन। प्रकोपबाट वृद्ध वृद्धा, नवजात शिशु बढी संक्रमित भएका छन्। ती गाविसका बिरामीहरू निजी मेडिकलका भरमा बाँचेका छन्।
म त धेरै 1 घन्टा जति बस्यो तर दबाई केही पनि भएन। के बच्चाहरूलाई बिरामी थियो एकदम, दबाई केही छैन भनेर हुनुभयो, हामी त्यतिकै आयो।
सरकारले महामारी प्रभावित क्षेत्रमा 200 स्वास्थ्यकर्मी परिचालन गरेको बताए पनि जिल्लामा 40 जना विशेषज्ञ पुगेका छैनन्। वीर अस्पतालका 9 जना चिकित्सक र अन्य 30 स्वास्थ्यकर्मी मात्र प्रभावित क्षेत्रमा खटिएको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। त्यसमा पनि नेपाली सेना र चौरजारिया सामुदायिक अस्पतालका 20 भन्दा बढी परिचालन भएका छन्। शनिबार र आइतबार नेपाली सेनाको हेलिकप्टरबाट आर्सनी र टालेगाउँमा पुगेको स्वास्थ्य कर्मीको टोलीले करिब 800 जनालाई उपचार गरेको जनाएको छ।